म्यानेज हो अब। ओके। र अहिले झन् त्यहाँमाथि भगवान्ले ल अब त अति नै भयो तँलाई, ल एउटा पठाइदिनु पऱ्यो भने उहाँलाई दुध पठाइदिनु भयो होइन। अब उहाँ मेरो सेवा गर्नुहुन्छ, म उहाँको सेवा गर्छु, एक दुईजना मिलिजुली। उहाँले जन्मिदिँदाखेरि हो राम राम कृष्ण भनेको थियो अरे क्या, यो भन्ने मान्छेले त भन्छन् नि। अब अहिलेको आमाहरूले जन्माउँदा आया आया गर्छन्, जीवन सधैँ आया आया क्या, म मरेँ आया गर्छ व्यथा लाग्ने बेला क्या। अनि त्यो बच्चा जन्मिँदा पनि त्यसको माइन्ड पनि त्यस्तै हुने भएको कारण यो कोही कोहीले मात्रै पाउँछ त्यस्तो बच्चाहरू। ऋषिहरू विभिन्न ऋषिहरू छन् नि त, त्यो उनीहरूले यो सन्देश छोडेर गएको छ कि हेर है एक्लो जीवनमा चाहिँ यो हुन्छ।
व्यास ऋषि।
व्यास ऋषिको हेर्नुहोस्, पछि यो धर्मै लोप हुन जान सक्छ भनेर चाहिँ उहाँहरूले त्यो गरेको छ। अब धर्म लोप त होइन, मेरोमा त त्यो हुनै सक्दैन। यस्ता यस्ता कुराहरू गर्छन्, ए म एक्लै बस्नुपर्छ यहाँ यस्तो साधु सन्यासीले यस्तो छ भने त्यसले मलाई पाल्नु पनि पर्ने होइन, त्यसो घरमा गएर हात फैलाउनु पनि पर्ने होइन, म त्यो साधु पनि होइन, म आफैमा फर्मुला भएको मान्छे। अब म 10 जना त मान्छे हिँडाइ डुलाइ गरेर पाल्न सक्छु म आफै। समाज भने पतुरो हो मेरो लागि, अर्काको ब्याटिङ गर्ने पतुरो त्यो। एक छाक भात खानुको लागि दुनियाँ कर्म गरेर हिँड्छ, एक छाक भात खानुको लागि दुनियाँ कर्म गर्नुपर्छ। सलाम सर, हजुर सर, यहाँ सर, हामी जस्तो बनेर देखाउ न, अनि पो हुन्छ। That is पुरुष।
मैले सोचेको एउटा काम हुन जान्छ एउटा, सायद भोलिको परिस्थितिमा के हुन्छ त्यो म ग्यारेन्टी साथ भन्न सक्दिनँ। एकछिनपछि के हुन्छ त मलाई थाहा हुँदैन रहेछ। अब यो बच्चाको अघि कुरा गर्नुभयो, त्यसो पनि हामी भन्न सकिँदैन, ईश्वरको के छ होइन।
शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामनाका साथै तपाईँहरू पनि नयाँ जीवनको मोड लिनुहोस्। यदि तपाईँको जीवन बिग्रेको छ भने जीवनको मोड नयाँ लिनुपर्छ। लाइफ पहिला ड्यामेज थियो, अब म्यानेज छ। यस कारणले अब यस सम्बन्धी पनि एउटा जस्तो थोत्रो गाडी जस्तै भयो, कति धाउनु ग्यारेज, लौ भन्न साथी हो अब हुनु भयो म्यानेज। यो उमेर हो कि जस्तो आफ्नो अर्धाङ्गिनीलाई सधैँ आफ्नो हृदयमा राख्नुपर्छ। कोही अघि मर्छ त कोही पछि मर्छ, त्यसमा कोही दुःख मान्नु पर्दैन। तर बाँचुन्जेल चाहिँ सँगै साथ मर्ने जिउने चाहिँ एउटा बाचा गर्नुपर्छ। र म यही सन्देश दिन चाहन्छु। र यो प्रुफ पनि यो हो कि अब लाइफ ड्यामेज जुन भनेको छ त्यस्ता व्यक्ति हामी जस्ता पुरुष धेरै छन्, कोही अविवाहित छन्, कोही बिहा गरेर डिभोर्स भएका छन् भने त्यस्ता व्यक्तिहरूले चाहिँ यही सोच्नु कि यदि डिभोर्स भएको छ भनेदेखि पनि तपाईँले आफ्नो लाइफलाई म्यानेज गर्नुहोस् होइन, लाइफ ड्यामेज चाहिँ नगर्नु होला। जस्तो मैले पहिला आफ्नो, मैले त म्यानेजै छ मेरो त फरकै छैन। एक त म भगवान्को आशीर्वाद, उहाँकै आशीर्वादले पनि म म्यानेजै भएको मान्छे हो होइन। र अहिले झन् त्यहाँमाथि भगवान्ले ल अब त अति नै भयो तँलाई, ल एउटा पठाइदिनु पऱ्यो भने उहाँलाई दुध पठाइदिनु भयो होइन। अब उहाँ मेरो सेवा गर्नुहुन्छ, म उहाँको सेवा गर्छु, एक दुईजना मिलिजुली सँगै बसेर जीवन चाहिँ होइन अब आनन्दले बिताउने, पलुवा पाल्दै जाने हो होइन। अब यही हो संसारमा चाहिँ राम्रो कर्म, राम्रो विचार, राम्रो धारणा गर्नुपर्छ भन्ने म जो महापुरुष पुरुष प्रधान देशलाई चाहिँ भन्दछु। र
यहाँले यो 40 कटिसकेका अथवा बुढेसकाल लागिसकेका जसको सहारा छैन, सहारा चाहिन्छ एकजना भनेर सकारात्मक सन्देश दिन खोज्दा समाजका केही व्यक्ति, केही पात्रहरूले जोगी भनेको त भोगी पो रहेछ, बुढेसकालमा आएर विकृति फैल्यायो भनेर पनि भनेका छन्, तिनलाई के भन्नुहुन्छ?
हजुर हजुर ए अब त्यसलाई चाहिँ के भन्नु पर्यो त्यस्ता व्यक्ति भने उसले जन्मिँदाखेरि उसको बाउआमाको विचारै राम्रो रहन्छ भन्ने सोच आउँछ। मेरो आमाले जन्मिदिँदाखेरि हो राम राम कृष्ण भनेको थियो अरे क्या, यो भन्ने मान्छेले त भन्छन् नि। अब अहिलेको आमाहरूले जन्माउँदा आया आया गर्छन्, जीवन सधैँ आया आया क्या, म मरेँ आया गर्छ व्यथा लाग्ने बेला क्या। अनि त्यो बच्चा जन्मिँदा पनि त्यसको माइन्ड पनि त्यस्तै हुने भएको कारण यो कोही कोहीले मात्रै पाउँछ त्यस्तो बच्चाहरू। त भनेदेखि त्यस्तालाई त म के भन्न चाहन्छु भने पहिला साधु सन्यासीको सङ्गत गर, नवनाथको 9वटा बच्चा हुन्छ, सन्यासले पनि गृहस्थीमा गएको हुन्छ, त्यो गृहस्थीमा त्यसले जन्माएर त्यो बच्चालाई पनि उसले सन्यास बनाउँछ, सनातन जोगाउने हो, धर्म गर्ने हो। अब तपाईँका यहाँ कस्ता कस्ता मार्कण्डेय ऋषिहरू जस्ता कस्ता कस्ताका त बालबच्चा छन्, तिनीहरूको अगाडि त म त के नै पनि होइन होइन। त भने वाल्मिकी ऋषिहरू विभिन्न ऋषिहरू छन् नि त, त्यो उनीहरूले यो सन्देश छोडेर गएको छ कि हेर है एक्लो जीवनमा चाहिँ यो हुन्छ।
व्यास ऋषि।
व्यास ऋषिको हेर्नुहोस्, पछि यो धर्मै लोप हुन जान सक्छ भनेर चाहिँ उहाँहरूले त्यो गरेको छ। अब धर्म लोप त होइन, मेरोमा त त्यो हुनै सक्दैन होइन, हुन सक्ला त्यो आफ्नै ठाउँमा छ। तर म पनि एउटा के भने धर्म सिकाउनको लागि नै यो गरेको, मानिसलाई प्रेम भाव दिनको लागि। हेर है मबाट सिक, यो हो प्रेम भनेको चिज यस्तो, एकलाई दुःख परेको दुःखलाई टार्न सक्नु नै त्यो सबैभन्दा महापुरुषको कुरा हो कि।
अब अर्को कुरा के छ भनेदेखि जो यस्ता यस्ता कुराहरू गर्छन्, ए म एक्लै बस्नुपर्छ यहाँ यस्तो साधु सन्यासीले यस्तो छ भने त्यसले मलाई पाल्नु पर्ने होइन।
होइन।
त्यसो घरमा गएर हात फैलाउनु पनि पर्ने होइन। म त्यो साधु पनि होइन, म आफैमा फर्मुला भएको मान्छे।
हो।
अब म 10 जना त मान्छे हिँडाइ डुलाइ गरेर पाल्न सक्छु म आफै। मलाई वास्तविक दुःख त मलाई केही पनि छैन।
हजुर।
र यहाँहरूको गलत हो। गिरीपुरी भारती वन उदासी नागा स्वामी दण्ड अघोर अघोरी अघोड नाच नवनाथ होइन, यी सम्प्रदायहरू हुन्छन्।
हजुर।
त यी सम्प्रदायमा चाहिँ त्यसले भित्र रसेको छैन, बाहिरबाट यसो साधु देखा होला उसले। अब साधुको भित्रको चरित्र कर्महरू कसैलाई नै थाहा हुँदैन। त जसले सङ्गत गरे हुन्छ त्यसले मात्रै देख्छ। र अब साधुले बाहिर गाँजा ताने देख्छ, माग्या देख्ला, यो त्यो अज्ञान हो। त्यस विषयमा के हुन्छ थाहा, त्यो अज्ञान धर्म अज्ञान भन्छ त्यस्तोलाई।
अज्ञानीहरूले गरेको आलोचनाको खासै अर्थ रहँदैन।
के त्यो मानिसै होइन नि, पतुरमा गन्छ नि त्यस्तोलाई। न त्यसलाई भात खान आउँछ, भात खाँदा न भगवान्को नाम लिन्छ, त्यो गु घिच्या जस्तो घ्वाम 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 घिच्छ। अनि त्यसले अर्काको ब्याटिङ नगरी कसो गर्ने? भगवान्लाई त ब्याटिङ गर्छ भएको कुरा नि, त्यो भन्नै पर्दैन। समाज भने पतुर हो मेरो लागि, अर्काको ब्याटिङ गर्ने पतुर हो त्यो।
हो।
एक छाक भात खानुको लागि दुनियाँ कर्म गरेर हिँड्छ, एक छाक भात खानुलाई दुनियाँ कर्म गर्नुपर्छ। सलाम सर, हजुर सर, यहाँ सर, हामी जस्तो बनेर देखाउन अनि पो हुन्छ। That is पुरुष, महापुरुष, पुरुष प्रधान देश भने होइन ल यार, पुरुषले यस्तो गर्छ, यो हो पुरुष प्रधान देश।
हजुर।
म यही भन्न चाहन्छु। त्यस्ता ब्याटिङ गर्नेले नगर्दा राम्रो हुन्छ क्या।
हजुर।
किनभने म त अब ट्यालेन्ट छु, म यहीँ सहरमा जन्मिया मान्छे, म यहीँको मान्छे।
हजुर।
अब यस्ताहरूले चाहिँ हाम्रो आलोचना विलोचना गर्ने यी भतुवा यी काम छैन, भतुवा भनिन्छ क्या त्यो कुकुर भुक्छ नि बिना सिटी पनि क्या।
हो।
त्यो एउटाले आरो दियो भने अर्कोले झगडा गर्न आउँछ कि। अब जस्तो मैले बिहा गरेँ अर्कोले झगडा गर्न आउने क्या, चण्डालको सन्तान कामै नलाग्ने। त्यो बाउआमा ज्ञानै नभएकोले जन्म दिने बच्चाको के ज्ञान हुन्छ? दाल भात गु भिज्या जस्तो हसुर छ, त्योभन्दा के हुन्छ त्यत्र आउनु
ऊ देख्दा मात्रै मान्छे हो, व्यवहारमा ऊ मानव बन्न सकेका छैन।
मान्छे मानवै होइन नि त्यो। मैले अस्ति गीतमा भनेको छैन मेरो एल्बममा, आजभोलि जताततै मसान दौडेको देख्छु म, आजभोलि हरेक मान्छेभित्र राक्षस लुक्या देखिरहेको छु मैले।
हजुर।
त्यस कारणले त्यो गीत मैले उल्लेख गरिदिएको हो क्या। यही हो मेरो भनाइ, अरू के भयो।
ल, म गुरुआमासँग अन्त्यमा कुरा गर्न चाहन्छु। जबकि हजुरले अघोर बाबासँग विवाह गरिसक्नुभयो, यो विवाह बन्धनमा बाँधिसके पछाडि पोसाकको पनि कुरा आउँछ। हजुर यस्तै सामान्य पोसाकमा रहनुहुन्छ अथवा पोसाक परिवर्तन गर्नुहुन्छ?
यो एउटा कुरा के छ भने अहिलेसम्म मेरो लाइफमा चाहिँ कुनै पनि सोचेको कुराहरू योजनाबद्ध भएको छैन।
हजुर।
मैले मेरो भोगाइमा मैले सोचेको एउटा काम हुन जान्छ एउटा, सायद भोलिको परिस्थितिमा के हुन्छ त्यो म ग्यारेन्टी साथ भन्न सक्दिनँ।
ए हजुर।
एकछिनपछि के हुन्छ त मलाई थाहा हुँदैन रहेछ। अब यो बच्चाको अघि कुरा गर्नुभयो, त्यसो पनि हामी भन्न सकिँदैन ईश्वरको के छ होइन। अब हामी त छैनौँ त्यो रायमा।
हजुर।
अब यो पोसाक पनि भोलि म चेन्ज भएर या माताजी नैको रूपमै धारण गरेर बस्छु कि, या म अब सर्ट प्यान्टमै हुन्छु कि, या यस्तै लुगामा हुन्छु कि, या धोती चोलोमा हुन्छु कि, यसमा कुनै पनि सोच विचारले चाहिँ अघि गएन क्या मेरो लाइफमा चाहिँ।
हजुर।
अचानक अचानक रूप मेरो लाइफमा हुँदै आएको कुराले गर्दाखेरि चाहिँ यसमा म ग्यारेन्टी यो नै गर्छु भनेर चाहिँ भन्न सक्दिनँ मैले।
हजुर।
भोलिको दिनमा जस्तो आउँछ त्यसैलाई नै स्वीकार्नलाई म तयार छु। एकछिनपछि के हुन्छ पनि त्यो समयसँगै जानु, समयसँगै चल्छु म।
त्यो कसलाई थाहा छ र? भविष्य कसलाई थाहा छ र?
हजुर, समयले जे दिन्छ त्यहीसँग जान्छु म।
हजुर। म अन्तमा म विनय दाईसँग कुराकानी गर्न चाहन्छु। विनय दाई, तपाईँ विशेष गरेर गुरुबा गुरुआमाको दाम्पत्य जीवन सुरुवात भइसक्यो भने पछाडि एकदमै उत्साहित बनेर शुभकामना दिन, बधाई दिन यहाँसम्म आउनुभयो होइन। यसको भित्री आशय चाहिँ के होला? तपाईँको आफ्नो पनि दाम्पत्य जीवन बिग्रिएको र गुरुबाको आशीर्वादबाट सप्रिन्छ, सुध्रिन्छ, मेरो पनि राम्रो हुन्छ भनेर त्यो एउटा आश बोकेर आउनुभयो अथवा अरू कुनै कारण छ?
होइन होइन होइन, गुरुबालाई मैले पछिल्लो समयमा मैले आफ्नो बुवा जस्तै एउटा मैले जे सक्छु जसरी सक्छु त्यो आदर र सत्कार सम्मान गर्छु भनेर नै भनेको थिएँ। हाम्रो गुरुबा हाम्रो होइन धेरै कार्यक्रममा अथवा अरू ठाउँमा पनि हाम्रो सहकार्य पनि भइरह्यो र हुन्छ पनि।
हजुर हजुर हजुर।
र त्यसपछि मैले फेरि गुरुबा सँगसँगै मैले गुरुआमा पनि पाएको छु, मलाई खुसी लागेको छ। र यति कुराहरू भनौँ अस्ति जुन थाहा पाइसकेपछि मैले फोन पनि गरेँ, एकदम खुसी लाग्यो गुरुबा भने। हामी त अब अलिकति हाँसी मजाकको पनि कुरा गर्छौँ होइन, बाबु अब हेर बाबु बाटो खुलिया छ है, 13 वर्ष भयो भन्ने खालको कुरा गर्नुभयो। कता कता मैले चाहिँ जे चिजलाई पनि गहन रूपमा हेर्छु। आज यहाँ आएर यसरी गुरुबा र गुरुआमाको साथमा चाहिँ बसिरहँदाखेरि त्यस्तो अरू आशय त केही पनि होइन। उहाँले पनि मेरी श्रीमती कमलालाई पनि मेरो छोरी सन्नालाई सन्देश दिनुभएको छ। र आज आएर मैले गुरुबाको अर्कै चरित्र पाएँ क्या यहाँ चाहिँ अहिले भर्खरै है।
हजुर।
धेरैले सोध्थे यो अघोरी बाबा कस्तो हो, धेरैले सोध्थे अघोरी बाबा ठिक हो बेठिक हो, यो हो त्यो हो भन्ने खालको कुरालाई मैले भनौँ न गुरुबालाई त्यो मात्रै होइन कि गुरुबा एउटा सामाजिक व्यक्तित्व पनि हो है, सामाजिक मन भएको मान्छे पनि हो। किनकि 7 वर्षदेखि मलाई उहाँ के अरे चाहिँ पनौतीमा हुँदाखेरि यो लास सास पोल्ने रे, व्यवहार सामाजिक काम गर्ने रे भनेर मैले देखिरहेको मान्छेलाई मैले आज भेट्न पाएँ भनेर त्यो बेलामा कुरा गर्ने व्यक्तिलाई फेरि सामाजिकमा पनि एउटा चाहिँ उहाँको एउटा सहकार्य छ भनेर मैले देखाउन खोजेको थिएँ। हामी धेरै कार्यक्रममा गयौँ र आज आएर चाहिँ नि एउटा गुरुबा अरूको दुःख अरूको पीडामा जहिले पनि साथ दिन सक्ने एकजना गुरुबा र गुरुआमालाई चाहिँ मैले उहाँले गरिरहेको कुरा अघि न सुनिरहँदाखेरि मलाई मेरो फ्ल्यासब्याकको याद आयो होइन।
हजुर। हजुर। हजुर।
श्रीमती भनेको श्रीमती मात्रै होइनन्, हामी ओछ्यानमा सँगै हुन्छौँ, श्रीमती हुन्, भात पकाएर खुवाउँछिन्, आमा हुन्, हामी कहिलेकाहीँ हाँसी मजाकका कुरा गर्छौँ, यसै गरी साथी पनि हुन् होइन। र कहिलेकाहीँ सम्झाइ बुझाइ गर्छन्, एउटा शिक्षक पनि हो। श्रीमतीका रूप धेरै हुन्छन्। त्यो मैले त्यो बेलामा बुझेर पनि बुझ पचाउँदाखेरि म मेरो एउटा दाम्पत्य जीवनबाट पर हुनु परेको व्यक्ति र एउटा नारीले, मेरो श्रीमती पनि नारी हुन् र के अरे गुरुआमा पनि नारी, कति दुःख भोग्नु भएको रहेछ त आफ्नोबाट होइन। मेरो श्रीमतीले पनि यस्तै गरी योभन्दा धेरै त नभनौँ तर यस्तै यस्तै खालका कठिनाइहरू धेरै भोग्नु भएको थियो भन्छु म होइन। त्यो मैले नै भोगाएको हो मेरो कारणले, किनकि म भनेर विश्वास गरेर आएकी हुन् मेरो श्रीमती। र मैले त्यो भनौँ न त्यो बेलामा एउटा अल्लारे उमेर, अहिले जुन बेलामा गुरुबाको बिहा भएको छ त्यो सही उमेरमा गर्नुभएको छ भनेर उहाँले भनिसक्नुभयो, मलाई पनि त्यस्तो लाग्यो हो। र मैले पनि मेरो आफ्नो श्रीमतीलाई त्यो बेलामा एउटा उचित सम्मान, श्रीमतीलाई श्रीमतीको ठाउँमा, श्रीमती भनेको सबै चिज हुन् नि त, त्यो चाहिँ नि अहिले आएर एउटा नारीलाई यस्तै यस्तै पीडा मेरो श्रीमतीले पनि भोगेकी थिइन् होला र जुन उनले एउटा अर्को चाहिँ एउटा सहारा खोज्छन् होइन।
राख्न नसकेको। हो।
तर मेरो श्रीमती कति महान छिन् त, आजसम्म कतै नगइकन बसेकी छिन् होइन, म भनेर बसेकी छिन् होला अथवा म ऊ भनेर बसेको छु होला, छोरी छिन् होइन, हामी दुईजनाकै छोरी, फलानाको छोरा फलानाको भन्ने खालको कुराहरू छ। र मैले सम्मान गर्न चाहेँ गुरुआमा मार्फत मेरो श्रीमतीलाई फेरि पनि एकपटक होइन।
घर फर्किन आह्वान गर्नुहुन्छ?
घर फर्किन त आह्वान त मैले 13 वर्ष अगाडिदेखि नै गरेको हो होइन, फेरि पनि गर्छु, आउनुपर्छ होइन।
फेरि गर्नुहुन्छ? हुन्छ।
र भनौँ न एउटा यो जुन गुरुबा र गुरुआमाको विवाहले चाहिँ नि समाजमा अरूले जसले जसरी हेरे पनि एउटा बुढेसकालको सहारा होइन, एउटा बुढेसकालको सहारा साँच्चीकै चाहिन्छ, एउटा सकारात्मक सन्देश हो होइन।
चाहिन्छ भन्ने कुरा सकारात्मक सन्देश दिन्छ।
भोलिको दिनमा यसो घर बाहिर भित्र अथवा जहाँ बसे पनि यसो तलमाथि गर्दाखेरि पनि हामीले सहर बजारमा कहिलेकाहीँ फोटो देख्छौँ, एउटा बुढी आमाले बुढो बालाई हातमा डोडाएर हिँडिरहेको कहिलेकाहीँ कता भिडियोतिर आउँछ, त्यो खालको चाहिँ नि त्यो आत्मीय माया पाइन्छ होइन। त्यो मायाको लागि चाहिँ नि, त्यो माया भन्दाखेरि सहारा हो र बुढेसकालको सहाराको लागि चाहिँ नि भनौँ न यो एउटा हामीले त्यसरी पोजिटिभली हेरिदिनुपर्छ होइन। अब सन्यासी बाबा अथवा जोगीहरूले चाहिँ नि बिहा नै नगर्नु हुने अथवा गर्नु नपर्ने भन्ने होइन, र यसलाई पोजिटिभली हामीले हेरेका छौँ।
हुन्छ। होइन।
मेरो बुवा र पछिबाट आमा पनि हुनुभएको छ। हामी भनौँ न जीवनको अरू प्रत्येक यात्रा सहकार्य गर्छौँ र अरू कुरा चाहिँ उहाँले भन्नुभएको छ मेरो आफ्नो दाम्पत्य जीवनको बारेमा पनि, त्यस्तो खास केही होइन।
हजुर।
र मैले आज छर्लङ्ग मेरो फ्ल्यासब्याक देखेँ र गुरुबाको एउटा आत्मा, गुरुबाको एउटा माया, गुरुबाको त्यो एउटा भनौँ न पीडा, अरूको पीडालाई सम्मान गर्ने क्षमतालाई चाहिँ नि मैले फेरि पनि मानेँ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। गुरुबा, अन्त्यमा गुरुबा र गुरुआमाको सन्देश समग्र देश विदेशमा रहनुभएका हजुरका समर्थकहरू भनौँ अथवा सम्पूर्ण नेपालीहरूलाई के सन्देश दिनुहुन्छ?
अब म यही सोध्नु भन्न चाहन्छु कि अब जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ पनि हुन्छ, अब टिनेजर्सदेखि लिएर चाइल्डदेखि नै लिएर भनौँ न होइन, टिनेजर्ससम्म, अब अधवयसदेखि लिएर हरेक भनौँ वृद्धहरूसम्मलाई पनि देश विदेश जति पनि छरिएर बसेका छन्, नेपालमा कुनै कुनामा पनि पूर्व मेची महाकाली छ, यो सन्देश छ।
हजुर।
शुभ शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामनाका साथै तपाईँहरू पनि नयाँ जीवनको मोड लिनुहोस्। यदि तपाईँको जीवन बिग्रेको छ भने जीवनको मोड नयाँ लिनुपर्छ। यो शरीर हो, यसलाई केही न केही सहायता चाहिन्छ, खुसी चाहिन्छ, रमाइला दिनहरू हेर्नुपर्छ। तपाईँहरूले पनि त्यसै गरेर राम्रोसँग बाँच्नुहोस् र अरूलाई राम्रो सोच्ने जहिले पनि कर्म गर्नुहोस्। जस्तो उडी छुनु चन्द्रमा भनेर लक्ष्मी प्रसाद देवकोटाले भनेको छ, त्यो चाहिँ कर्म गर्नेतिर लाग्नुहोस्, अरूको बाइटिङ नगर्नुहोस्, अरूको ईर्ष्या डाहा नगर्नुहोस्, काम क्रोध लोभ मोहहरू त्यागेर तपाईँहरू चाहिँ यस्तै मेरो जस्तैबाट एकदम निश्चल हृदय भएर चाहिँ तपाईँहरू बाँच्नुहोस् र तपाईँहरूको लङ लाइफ जाओस्, तपाईँहरूको प्रगति होस्, राम्रो होस्।
चन्द्र। हजुर।
र मेरो जस्तै जीवन प्रगति भएको छ, लाइफ पहिला ड्यामेज थियो, अब म्यानेज छ। यस कारणले अब यस सम्बन्धी पनि एउटा जस्तो थोत्रो गाडी जस्तै भयो, कति धाउनु ग्यारेज, लौ भन्न साथी हो अब हुनुभयो म्यानेज, कसरी गर्ने म्यानेज भनेको जस्तै अब चाहिँ मेरो म्यानेज गरेको छु।
हो।
अब यो मेरो मास्टर माइन्ड हो। अब तपाईँहरू पनि मास्टर माइन्ड लाएर सुकुमाइरहनुहोस्।
अब यो दाम्पत्य जीवनमा आइसके लगत्तै अब विदेश भ्रमण पनि जाँदै हुनुहुन्छ अरे भन्ने सुनियो, त्यो चाहिँ के हो?
अब यो त मेरो प्रोग्रामको लागि हो, अब उहाँ भएका नेपाली दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई चाहिँ मेरो अब यो भनौँ न अब जोकरिए एउटा चाहिँ कमेडियन्स मनोरञ्जन गर्न जाँदैछु म होइन।
ए मनोरञ्जन गराउन जाँदै हुनुहुन्छ, गुरुआमालाई पनि लिएर जानुहुन्छ?
अब उहाँको कतिको भाग्य छ, अब सायद उहाँलाई त त्यति अप्ठ्यारो पर्दैन, भिसा लागिहाल्छ, उहाँको त टुरिस्ट भिसैमा जानुहुन्छ उहाँ त होइन।
हजुर।
अब मलाई चाहिँ अलिक गाह्रै छ किनभने मेरो त्यति उ भएको छैन। अब प्रोग्राम गर्ने हो, फर्केर आउने हो, अब त्यसलाई कलेक्सन गरेर पछि केही वृद्धाश्रम केही समाजसेवामा लगाउने मेरो चाहिँ धेरै ठुलो धारणा छ। र किन मैले यो समाजसेवा लाग्ने, एउटा चाहिँ गृहस्थी जीवनको कुनै नाम आउँदैन क्या। यहाँ धेरै ठुलो बडाहरू छन्, धेरै छन्, यो छन्, जसले कुनै समाजसेवामा काम गरेको छ होइन, त्यसको मात्रै नाम आउने रहेछ क्या। ताकि अहिलेको जीवन त छँदै नै छ, पछि आफ्टर डेथ पछिको पनि जीवनमा मेरो एउटा शालिग बनोस्, त्यो मेरो ज्ञान लिइरहोस् भन्ने म चाहन्छु। त्यसको लागि नै चाहिँ मैले यो सबै स्ट्रगलहरू दुःखहरू गर्दैछु कि तपाईँको।
अब विशेष गरेर हजुरले मानिसलाई खुसी बनाउने काम गर्दै आउनु भएको छ।
हजुर
जो मानिस फ्रस्ट्रेट भएको छ उसलाई ऊर्जा दिने, खुसी बनाउने काम गर्नुभएको छ। म एउटा प्रसङ्ग जोड्न चाहन्छु, हजुरलाई जानकारी हुनैपर्छ।
हजुर हजुर
एकजना गायकले चाहिँ ह्याप्पी तिहार, चिसो बिहार, भन भन भाइ हो देउसुरे भन्ने जस्ता अलिकति गीतहरू गाए, भड्किलो गीतहरू गाए।
हजुर
त्यस्ता गीतहरूले चाहिँ समाजमा पार्ने असरको विषयमा अहिले बहस भइराखेको छ, यो विषयमा के भन्नुहुन्छ?
हजुर। अब तपाईँको यो उसले सायद त्यो चाहिँ अलिक गलत गर्यो। यो चिसो अब विभिन्न किसिमको यो गर्ने खास ट्रेडिसनलमा त्यो कुरा हुँदैन।
हुँदैन।
ए भन मेरा भाइ हो, राम्ररी भन, ए लक्ष्मी पूजा गरेको, यस्तो यस्तो विभिन्न किसिमको हुन्छ। बलि राजा होइन, 10 बाई कट्टा उहाँहरूले पठाएको त्यो ट्रेडिसनलबाट जानुपर्ने।
हो
देउसी भैलो त हामीले पनि खेलेका छौँ।
हो
र यस्ता चिसोमा जमाउ यो बियरको एड गरे होला, सायद उसलाई पैसा दिया हुनसक्छ होइन, अब त्यही हो। अब बियरकोमा जोडिदियो नि त भन्ने हुन्छ, अर्गनाइजेसन त्यस्तो त्यस्तो आउँछ क्या।
हो
अब हाम्रो नेपालमा के छ भने सबैभन्दा ठुलो पर्सन पेय पदार्थ र धुम्रपान चाहिँ धेरै प्रगति हुने देश हो क्या। जताततै पसलमा पेय पदार्थ नभएर धुम्रपान नभएको पसलै छैन।
छैन।
त भने अरू के छ त, कल कारखाना काहीँ राम्रो राम्रो खोल्या छ कि जनतालाई हुने काम कर्म दिएको छ? म चाहिँ यो मन पराउँदिनँ। मेरो तर्फबाट म सरकार भयो भने यो बन्द गरिदिन्छु म। यो चाहिँ मेरो निर्णय नै छ।
यस्ता गीत
जनताले मलाई चाह्यो भने सरकार बनाइदियो भने म यो सब बन्द गरेर पुरै हस्पिटल, शिक्षा, बस यो वृद्धाश्रम, यो बाहेक यो नेपालमा हुँदैन।
यस्ता गीतहरू पनि बन्द गर्नुपर्छ है।
यस्ता गीतहरू चाहिँ यो चाहिँ बेकारी लफडा गीत हो। यो आफू हिट हुने त्यो यस्ता दुई दिन आए, धेरै आए यहाँ यस्ता यस्ता गीत गाउने धेरै आए, सब फ्लप भयो, यो काम पनि छैन। अब भोलि मैले गीत गाएँ भने मेरै गीत पनि फ्लप हुनसक्छ होइन। गायक धेरै, घाँटी धेरै, स्वर धेरै, अब यो बेकार हो। यसतिर चाहिँ नलाग्नु होला। तिहार मान्नु छ कसरी? तिहार भनेको के हो? तिहार भनेको एउटा हाम्रो हिन्दू समाजमा दिदीबहिनी स्वच्छ भावना लिएर टिका लाउने, मेमोरी बन्ने, भोलि पर्सिसम्मको मेमोरी मेरो बहिनीले टिका लगाइदियो, मेरो दिदीले टिका लगाइदियो, मेरो दाइ यस्तो, मेरो भाइ यस्तो, एक चोखो माया प्रेममा गाँसिने। अब तपाईँको जुन चाहिँ आफ्नो सन्तानको रुल्सहरूबाट जाने होइन, एकदम सभ्यताको कुरा छ नि त हाम्रो त।
हजुर
तर अब यस्तोलाई चाहिँ बिगार्ने चाहिँ यो चाहिँ पशु समानको हुन्छ जस्तो लाग्छ मलाई। के यो गर्नु नहुने कुराहरू बरु अरू गीतहरूमा ट्रेडिसनलमा जोड न, ट्रेडिसनलले पनि त दिन्छ नि।
हो हो
हामी त्यसै आएका होइन, बलि राजाले पठाएको हो, यस्तो यस्ता दिन गर्नु पर्यो। ए केराकाटी खम्बा 10 बाई जम्बा होइन, ए सुपारीको कुड्को हामी सबै पुड्को। अब यी कुराहरू चाहिँ हुनुपर्ने।
हाम्रो संस्कृतिलाई विकृत बनाउने काम गरे
विकृति काम गर्नु चाहिँ यो चाहिँ अपराध हो र उहाँले यो गर्नु पनि भएन।
अपराध हो।
यो गर्नु छ भने तपाईँ बेकार गीत गाएर तपाईँ हिट चाहिँ हुँदैन। तपाईँलाई अब अहिले नै मलाई एन्सर यहाँ क्वेसन्स आइसक्यो, तपाईँलाई एन्सर दिनुपर्ने भयो। तपाईँले यो गीत बन्द गर्नुहोस्, यो काम छैन। म यही भन्न चाहन्छु।
हुन्छ गुरुबा गुरुआमा, यहाँहरूको यो नवदाम्पत्य जीवनको सुख र सफलताको हामी धेरै धेरै शुभकामना गर्छौँ। हाम्रा सम्पूर्ण।
यो होस् तपाईँ।